नमस्कार। भर्खर भर्खर मात्रै मैले मिडिया मार्फत गोर्खा सेवा सेनाको अडान सार्वजनिक गरेको छु। यो 8वटा जुन चाहिँ श्रमिक सङ्गठनहरूको समन्वय समिति छ, उक्त समितिले लिएको जुन चाहिँ अडान छ श्रमिक आन्दोलन, वर्तमान श्रमिक आन्दोलनलाई लिएर, त्यो सम्बन्धमा गोर्खा सेवा सेनाको जुन विरोध छ, त्यो विरोधलाई लिएर मैले आफ्नो विचार राखेको छु। त्यो बाहेक, त्यो विचार बाहेक, गोर्खा सेवा सेनाको साङ्गठनिक विचार बाहेक मेरो आफ्नो व्यक्तिगत विचार पनि छ। त्यो व्यक्तिगत विचार म हजुरहरूको समक्ष राख्न चाहन्छु। त्यो के हो भने, हेर्नुहोस्, चिया बगान भनेको चिया बगान मात्र होइन, पत्ती मात्र दार्जिलिङको आत्मा हो। अनि यो आत्मा जब रहँदैन नि, दार्जिलिङ एउटा साधारण पहाड मात्र रहन्छ। यस्तो पहाड त संसारमा कति छ। दार्जिलिङलाई विश्वमा किन एउटा विशेष ठाउँको दर्जा दिइन्छ भने त्यो चियापत्ती नै हो। अनि त्यो चियापत्ती अनि त्यो चिया उद्योगको यति दर्दनाक स्थिति बनाइएको छ जानी बुझी। यसको पछि केही न केही त षड्यन्त्र छ। या त दार्जिलिङको लेगसी छ, जुन चाहिँ विरासत छ, एउटा धनी विरासत छ, त्यो विरासतलाई तहस नहस गर्न चाहन्छ कुनै पनि राजनीतिक शक्तिले, जुन राजनीतिक शक्तिले हाम्रै दाजुभाइहरूलाई प्रयोग गर्छ, होइन। अनि अर्को कुरो, यो चिया उद्योगसँग हाम्रो अस्तित्व जोडिएको छ, हाम्रो अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र, होइन, हाम्रो अस्तित्व सबै जोडिएको छ, हाम्रो समाज, हाम्रो संस्कृतिसम्म जोडिएको छ अब यो चियाको बुट्टासँग भने यसलाई तहस नहस गर्नको निम्ति एउटा राजनीतिक शक्ति छ बङ्गालमा, त्यो चाहिँ कुनै पनि हदसम्म जान सक्छ। अनि त्यसले आफै प्रत्यक्ष रूपमा यो काम गर्दैन, आँटै गर्दैन। भर्खर भर्खर आँट गर्नु थालेको छ नेताहरू भयङ्कर भएर, हाम्रो अहिलेको वर्तमान नेताहरू भयङ्कर भएर नि, महान भएर। तर उहिलेका नेताहरूको अगाडि त्यो हिम्मतै थिएन बङ्गालमा रहेको त्यो राजनीतिक शक्तिको। हाम्रो जुन चाहिँ चियाको उद्योग छ, हाम्रो अर्थतन्त्र छ, त्योसँग खेलवाड गर्ने कुनै आँटै थिएन। तर अहिलेको नेताहरू धेरै राम्रो भएर होला, अहिले त प्रत्यक्ष रूपमा यिनीहरूले चिया बगान मास्ने, चिया बगानको अर्थतन्त्रलाई भच्याउने, चिया बगानको श्रमिकलाई कमजोर बनाएर चिया उद्योगलाई नोक्सान पुर्याउने, होइन, चियाको उद्योग होइन उत्पादनलाई पनि नोक्सान पुर्याउने यस्तो यस्तो घटिया कम्पनीहरू ल्याएर राखिदिन्छ। डेलिबरेटली हुँदैछ यो काम, जानी बुझी जानी जानी गरिँदैछ। योबाट कसरी बचाउने हाम्रो चिया बगानलाई? मैले गोर्खा सेवा सेनाको पक्षबाट 4 बुँदे माग यो आन्दोलनको हुनुपर्छ। खालि 20%को आन्दोलन चाहिँ यो हास्यास्पद पनि हुनसक्छ, होइन, फेरि 4 दियो भने त छापछुप हुन्छ। त्यो हामी 1500-1600को 4%को लागि लडेको होइन नि, हाम्रो अलग छ, हाम्रो अन्तरात्मामा चाहिँ हाम्रो अधिकार छ, त्यो अधिकार त हामीले पाउनुपर्ने धेरै छ। अनि त्यो 4 बुँदे मागमा मैले मिनिमम वेजेस एक्ट, जस अन्तर्गत हामीले राम्रो चिया श्रमिकले आफूलाई पुग्ने खालको वेतन पाउन सक्छौँ, होइन, 350 हुन्छ कि 400 हुन्छ, अहिलेको भन्दा 2 गुणा धेरै राम्रो हुन्छ। अनि अन्य कुराहरूको पनि त्यसमा समस्या रहँदैन, अन्य सहुलियतहरूको पनि समस्या रहँदैन। मिनिमम वेजेस एक्ट लागू गर्नुपर्ने एउटा बुँदे माग। टी टुरिज्म जुन चाहिँ छ, 2019मा बङ्गाल सरकारले घोषणा गरेको त्यो टी टुरिज्म हामीलाई मन परेन। हामी प्रपोजल राख्छौँ सरकारलाई, हामीलाई यस्तो प्रकारको टी टुरिज्म चाहिन्छ, हामीले चाहेको जस्तो टी टुरिज्म इन्ट्रोड्युस हुनुपर्छ भन्ने एउटा डिमान्ड। अनि अर्को चाहिँ हो जमिनको अधिकार, पुस्तौनी जुन चाहिँ जमिन छ त्यो सबै जमिन अनि 20% बोनस। यो 4 बुँदे मागलाई लिएर हामी अगाडि बढ्नुपर्छ। अब यसमा मैले के भनेको छु भने गोर्खा सेवा सेनाको पक्षबाट यो 4 बुँदे मागमा स्वयं हामीले चिया बगानमा गएर लड्ने हो। यो चिया बगानवासी अनि चिया बगान र चिया श्रमिक अनि हाम्रो चिया उद्योगलाई माया गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि साथसाथै चिया श्रमिकहरूले लड्नुपर्ने लडाइँ हो यो। यो नेता नेताको होइन। यो नेताले जे गर्नु सक्थ्यो उसले गरिसके, उनीहरूले आफ्नो सामर्थ्यभन्दा माथि केही गर्न सक्दैनन्। उनीहरूको राजनीतिक जुन चाहिँ दबावहरू हुनुहुन्छ उनीहरूमाथि हुन्छ, त्यो दबावलाई उनीहरूले नागेर उनीहरूको परिसीमादेखि बाहिर निक्लेर यो काम गर्नै सक्दैन। त्यसै कारणले हामी नै अगाडि बढ्नुपर्छ भन्ने मैले घोषणा गरेँ। अब अर्को कुरो के म यहाँबाट निवेदन गर्न चाहन्छु भने विशेष हरेक चिया बगानमा सत्तासीन दल अनि सत्तादेखि बाहिर भएका दलहरूको चिया श्रमिक सङ्गठन छ। यो चिया श्रमिक सङ्गठनको साथीहरूलाई म हरेक चिया बगानमा जस्तै बालासन, रिङटाउन, मार्गस्टोप, सिङ्बोली, होइन, लिङ्ग्या, सोमकमानदेखिको लिएर सिङ्गेलदेखिको लिएर विभिन्न धेरैवटा चिया बगानहरू छ। गोरुबथान, अम्बियोक चिया बगान भएदेखिको लिएर थर्बुदेखिको लिएर कति छ होइन, 70-80वटा चिया बगान। त्यो सबै चिया बगानहरूमा सत्तासीन दलको के छ, चिया श्रमिक सङ्गठन छ, अनि अन्य दलहरूको पनि चिया श्रमिक सङ्गठन छ। त्यो चिया श्रमिक सङ्गठनहरू चाहिँ स्थानीय साथीहरूले चलाउँछन्, त्यही चिया बगानकै साथीहरूले चलाउँछन्। या त उनीहरू स्टाफ हुन्छ या पार्टीको मान्छेहरू हुन्छ, तर हुनु त उनीहरू कमानवासी नै हो या त उनीहरू श्रमिकहरू हुन्। म उहाँहरूलाई चाहिँ मेरो हृदयको अन्तस्करणबाट, मेरो आत्माबाट अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँको नेताहरूले त राजनीतिक दबावमा आएर, सरकारको दबावमा आएर जे गर्छन् गरे, तर तपाईँहरू त स्वयं त्यहाँनिर बाँच्ने भुक्तभोगीहरू हुनुहुन्छ नि त। तपाईँहरूले चाहिँ तपाईँहरूको पार्टीको आदेशलाई अनुसरण नगरिदिनुहोस्। मेरो 10 औँला जोडेर तपाईँहरूलाई निवेदन छ, चिया उद्योग बचाउनुपर्छ, दार्जिलिङको अस्तित्व बचाउनुपर्छ तपाईँ हामीले। अब 10 औँला जोडेर तपाईँहरूलाई मेरो निवेदन छ, प्लिज तपाईँहरूले कमानमा हिँड, कमान बन्द हुन्छ, पार्टीले जे जे प्रोपोगान्डा गर भनेर माथिबाट खबर पठाएको छ त्यो नगरिदिनुहोस्, प्लिज प्लिज। 10 औँला जोडेर म तपाईँहरूलाई बिन्ती गर्छु। तपाईँहरू जो जो पनि हुन्छ, म तपाईँहरूको खुट्टा ढोक्नु तयार छु, म तपाईँहरूको खुट्टामा मेरो नाक रगड्नु तयार छु, म मेरो शिर राख्नु तयार छु। प्लिज प्लिज तपाईँहरूले पार्टी र आफ्नो श्रमिक सङ्गठनको प्रोपोगान्डालाई कमानमा नचलाइदिनुहोस्, आन्दोलनलाई शिथिल नबनाइदिनुहोस् प्लिज। हामी हिंसा गर्दैनौँ, हामी हिंसा पनि गर्दैनौँ, पर्दैन पनि। मैले अघि भनेको छु, लेजिटिमेट प्रोटेस्ट हामी सक्छौँ। कमान बन्द हुँदैन, कमान पनि चल्छ, तर यो आन्दोलन यथावत हुनुपर्छ। अनि प्लिज तपाईँले यो रहेको बक्साहरू छ चियापत्तीको, त्यसलाई पठाउने काम नगरिदिनुहोस् प्लिज। अन्तिम दबाब हो यो सालको निम्ति, प्लिज तपाईँहरूले प्लिज पार्टीको काम नगरिदिनुहोस् प्लिज। मैले प्लिज भन्दैछु, मेरो आवाज आत्माबाट निस्केको आवाज हो, यो विक्रमादिको आवाज होइन। यो चिया बगानको गाँचमा लडीबडी गर्दै हुर्केको एउटा चिया कमाने छोराको आवाज हो। प्लिज यसो नगरिदिनुहोस्। तपाईँको श्रमिक सङ्गठनको बाध्यता छ, तपाईँ बाध्य नहुनुहोस् प्लिज। भागप्रमुखको कमानमा बसेको प्रतिनिधिहरू, जिएनएलएफको, गोजामुमोको होइन, क्रामाक्पाको, कोकोसको, सबैको प्लिज मेरो निवेदन छ तपाईँहरूलाई, नगरिदिनुहोस्। चिया श्रमिकहरूलाई डर नदेखाइदिनुहोस् प्लिज, प्रोपोगान्डा नगरिदिनुहोस्। हामी यो आन्दोलनलाई यथावत राख्नुपर्छ, यथावत राख्नै पर्छ। यो अस्तित्वको लडाइँ हो। अब चाहिँ चिया बगानमाथि अतिक्रमण हुनु, अत्याचार हुनु, आर्थिक शोषण हुनु भनेको हाम्रो दार्जिलिङको इज्जत, मान, सम्मान, ब्रान्डमाथि नै यो चाहिँ ठुलो कुठाराघात हो। त्यसै कारणले तपाईँहरू नै हो अब, नत्र भने हामी चिया बगानमा आउँछौँ फेरि त्यहाँ पनि झगडा, त्यस्तो नहोस्, हामी त्यो चाहँदैनौँ। मेरो नम्र निवेदन छ तपाईँहरूलाई। अनि जो जसले पनि लाइभ हेर्नुहुँदैछ प्लिज यो सेयर गरिदिनुहोस्, तपाईँले जति सक्दो सेयर गरिदिनुहोस्, यो सबैकोमा पुग्नुपर्छ। मैले मिडियामा त मैले मेरो चार बुँदे माग अनि चार बुँदे मागलाई लिएर अगाडि बढ्ने मैले कुरा राखिसकेको छु, यो मेरो व्यक्तिगत स्तरबाट हो। सेयर गरिदिनुहोस्, जति सक्छो सेयर गरिदिनुहोस् यो भिडियो, हरेकको मोबाइलमा आउनुपर्छ यो भिडियो, हरेकको मोबाइलमा। हाम्रो अस्तित्वसँग खेलवाड हुँदैछ। लुन्जे फुन्जे नेताहरूले यस्तो कुरो सोच्नु सक्दैन। लुन्जे फुन्जे कन्ट्र्याक्टरबाट नेता भएको, नाली बनाउँदा बनाउँदै नेता भएको, 100 डेज गर्दा गर्दै नेता भएको होइन, यस्तो साथीभाइहरूले यो कुरो बुझ्दै, यो कुरोको संवेदनशीलता अनि यो कुरोको गहनतालाई बुझ्न सक्दैनन्। त्यसै कारणले तपाईँ हामी सचेतहरू नै अब अगाडि बढ्नुपर्छ। प्लिज यो भिडियो सेयर गर, जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, मेरो निवेदन छ। मेरो चिया बगानवासी दाजुभाइ अनि हाम्रो दार्जिलिङको लेगसी, दार्जिलिङको विरासत चिया बगान, दार्जिलिङको ब्रान्ड, दार्जिलिङ भनेको चिया बगान, चिया बगान भनेको दार्जिलिङ, दार्जिलिङ भनेको चिया उद्योग, चिया उद्योग भनेको दार्जिलिङ, दार्जिलिङ भनेको सर्वोत्तम चिया उत्पादन गर्ने ठाउँ अनि सर्वोत्तम चिया उत्पादन गर्ने ठाउँ भनेको दार्जिलिङ, दार्जिलिङ भनेकै चिया हो। अनि चियामाथि जब खेलवाड हुन्छ यो बडो घातक हो, घातक बन्दै जाँदैछ यो अत्याचार, यो शोषण, यो षड्यन्त्र हाम्रो निम्ति एकदमै घातक बन्दै जाँदैछ। अनि हामीले यो आन्दोलनलाई चाहिँ शिथिल बनाउनु भनेको यो अन्तर्घाती काम हो, हामीले आफैलाई घात गरेको त्यो चाहिँ यो अन्तर्घाती नीति, यो अन्तर्घाती सोच विचारधारालाई हामीले अहिलेको आन्दोलनमा विष जस्तो घोलिनु नदेऊ। झगडा गर्नु पर्दैन, बम पड्काउनु पर्दैन, मान्छे काट्नु पर्दैन, लडाइँ खेल्नु पर्दैन। थाहा छ हामीलाई कसो गर्नुपर्छ भनेर। हामी आउँछौँ तपाईँहरूको जग्गामा, हामी आउनेछौँ। सुक्खा रोटी खाएर भए पनि यो आन्दोलनलाई यथावत राख्नुपर्छ। यो अस्तित्वको सङ्घर्ष हो। अब तपाईँ हाम्रो अस्तित्वको सङ्घर्ष हो। यो अस्तित्वको सङ्घर्षलाई यथावत राख्नको निम्ति, दुर्बल अनि शिथिल हुन नदिनको निम्ति, यो सन्देश जन जनमा पुर्याउनको निम्ति तपाईँहरूले कृपया यो सेयर गरिदिनु होला, सेयर गरिदिनु होला प्लिज। यो आन्दोलन यथावत रहन्छ, कुनै पनि बक्सा डिस्प्याच हुँदैन। हामी लगातार आन्दोलनमा हुनेछौँ। 20% को बोनसको बादमा पनि हामी आन्दोलन यथावत राख्नेछौँ। मिनिमम वेजेस एक्ट लागू गराउनको निम्ति, प्रजापट्टा पाउनुको निम्ति पुरा जमिनको, अनि टी टुरिज्म हाम्रो हिसाबको टी टुरिज्म प्रपोजल राख्छौँ बङ्गाल सरकारलाई। हामीले 2019को टी टुरिज्म मन परेन भन्नुको निम्ति यो चारवटा मुद्दालाई लिएर हामी अगाडि बढ्नेछौँ। कृपया यो सन्देश जन जनमा पुर्याइदिनु होला। तपाईँ हाम्रोमा क्रान्ति हातमै लिएर बसेको छौँ, मोबाइल फोन छ। यही हो क्रान्तिको, क्रान्तिकारी विचारधाराको प्रचार प्रसार गर्नु, प्रोपोगेट गर्नु कति सजिलो छ अहिले भन्नुहोस्। विचार फैलाउनुको निम्ति विष नफैलाउँ, सही विचार फैलाउँ, जति सक्दो सेयर गरौँ सही विचारहरूलाई, गलत विचारलाई दबाउने कोसिस गरौँ। तपाईँ हाम्रो हातमै छ भन्दैछु त क्रान्ति। त्यस कारणले गर्दा अब हो बौद्धिक क्रान्तिको समय हो, वैचारिक विद्रोहको समय हो। परेन नि हिंसा। हामीलाई थाहा छ, हामी नयाँ युगको नयाँ सोच विचारधारा भएका युवाहरू, हामीलाई थाहा छ कसरी गर्नुपर्छ, कसरी दबाब सृजना हुन्छ, हामीलाई थाहा छ होइन। त्यो कारणले गर्दा यो आन्दोलनलाई हाँसी हाँसी अगाडि बढाउनु पर्छ हामीले, हाँसी हाँसी, मुसुक मुसुक हाँस्दै। तर त्यो मुस्कानले चाहिँ मालिकलाई चिमोट्छ, सरकारलाई पनि चिमोट्छ। हामीले हाँसी हाँसी आन्दोलनलाई अगाडि बढाउनुपर्छ, मुस्कुराउँदै आन्दोलनलाई अगाडि बढाउनुपर्छ होइन त? यसरी लड्नुपर्छ। अनि 8वटा ट्रेड युनियनका साथीहरूले घोडा टेकेको कुरा गरे, सायद उनीहरूसँग धेरै बाध्यताहरू होलान्, उनीहरूको पनि बाध्यता बुझिदिउँ, उनीहरूबाट योभन्दा धेर अपेक्षा नराखौँ, उनीहरूबाट योभन्दा धेर अपेक्षा नराखौँ। उनीहरू जाओस्, 6 तारिक नोभेम्बरमा मिटिङ गरोस्, 20 बनाओस् कि 19 बनाओस्, तर हामी 20 बनाएर छोड्ने खालको आन्दोलनलाई होइन निरन्तरता दिने हो। अनि हामी मिनिमम वेजेस पनि ल्याइ छोड्ने हो। हामीले सोचेको जस्तो हामीलाई मनपर्ने, हामीलाई सुहाउने, हामीलाई फाइदा पुग्ने दार्जिलिङको चिया उद्योगलाई विश्व बजारमा, विश्व को प्लेटफर्ममा अझै विश्व मञ्चमा अझै राम्रो बनाउने टी टुरिज्म चाहिँ हामी यहाँनिर होइन कार्यान्वयन गर्ने, टी टुरिज्म चाहिँ हामी यहाँनिर विकसित गर्ने, अनि भूमिको अधिकार सबै लिएरै छोड्ने हामीले, ए हाँसी हाँसी गर्ने, हामीले दबाब दिने सरकारलाई। भन्दै त हामीले जति मुस्कुराउँदै गर्छौँ, खुसी खुसी आन्दोलन गर्छौँ, त्यति मालिकलाई चिमोट्छ त्यो मुस्कानले, त्यति सरकारलाई चिमोट्छ त्यो मुस्कानले। त्यसरी गर्ने।